अरूलाई बुझ्न सक्नु बेशक बुद्धिमानी हुन सक्छ, तर आफूलाई बुझ्न भने जिन्दगीको असली ज्ञान हुने गर्छ।
अरूलाई बुझ्न सक्नु बेशक बुद्धिमानी हुन सक्छ, तर आफूलाई बुझ्न भने जिन्दगीको असली ज्ञान हुने गर्छ।
जब तिमी आफ्नो हृदयको एकमात्र गवाह हुन्छौ, तब एकान्त तिम्रो स्वीकृत कक्ष अनि मौन तिम्रो भाषा बनिदिन्छ।
जब तिमी आफ्नो हृदयको एकमात्र गवाह हुन्छौ, तब एकान्त तिम्रो स्वीकृत कक्ष अनि मौन तिम्रो भाषा बनिदिन्छ।
चिन्तामा जलेको मनलाई खुसी बनाउन खोज्नु र चितामा सजिएको लासलाई सुन्दर बनाउन खोज्नु जस्तै हो।
चिन्तामा जलेको मनलाई खुसी बनाउन खोज्नु र चितामा सजिएको लासलाई सुन्दर बनाउन खोज्नु जस्तै हो।
जिन्दगी सुन्दर छ तर जिउन आएन।
जिन्दगी सुन्दर छ तर जिउन आएन।
हरेक चिजमा नशा छ तर पिउन आएन।
हरेक चिजमा नशा छ तर पिउन आएन।
सबै म बिना जिउन सक्छ, बस मलाई मात्र कोही बिना जिउन आएन।
सबै म बिना जिउन सक्छ, बस मलाई मात्र कोही बिना जिउन आएन।
अब त्यो नदी जस्तै बग्नु छ मलाई, बीचमा आउने बाधा अवरोधहरूलाई चिर्दै
अब त्यो नदी जस्तै बग्नु छ मलाई, बीचमा आउने बाधा अवरोधहरूलाई चिर्दै
आफ्नो बाटो आफै बनाउनु छ मलाई।
आफ्नो बाटो आफै बनाउनु छ मलाई।
नयाँ जिन्दगी सुरु गर्नका लागि सधैँ पन्ना पल्टाउन काफी हुँदैन, कहिलेकाहीँ किताब नै बदल्नु पर्ने हुन्छ।
नयाँ जिन्दगी सुरु गर्नका लागि सधैँ पन्ना पल्टाउन काफी हुँदैन, कहिलेकाहीँ किताब नै बदल्नु पर्ने हुन्छ।
कुन नजरबाट हेरौ कि तिमी पराई लाग्ने गरोस्, तिमीलाई आफ्नो मानेर धेरै रोइसकेको छु म।
कुन नजरबाट हेरौ कि तिमी पराई लाग्ने गरोस्, तिमीलाई आफ्नो मानेर धेरै रोइसकेको छु।
मुस्कुराउँदैमा खुसी छ भन्ने हुँदैन, चाहँदैमा आफ्नै हुन्छ भन्ने हुँदैन।
मुस्कुराउँदैमा खुसी छ भन्ने हुँदैन, चाहँदैमा आफ्नै हुन्छ भन्ने हुँदैन।
जीवन हो, सोचे जस्तो हुने गर्दैन।
जीवन हो, सोचे जस्तो हुने गर्दैन।
ऐनाको अगाडि राखेर आफूलाई आफैसँग माफी मागे मैले।
ऐनाको अगाडि राखेर आफूलाई आफैसँग माफी मागे मैले।
सबैभन्दा ज्यादा त आफ्नै दिल दुखाएको थिएँ, अरूलाई खुसी राख्दा राख्दै।
सबैभन्दा ज्यादा त आफ्नै दिल दुखाएको थिएँ, अरूलाई खुसी राख्दा राख्दै।
भोग्ने कोसिस गर्दैछु, भाग्यमा जे लेखिएको छ ती सबैलाई बुझ्ने कोसिस गर्दैछु।
भोग्ने कोसिस गर्दैछु, भाग्यमा जे लेखिएको छ ती सबैलाई बुझ्ने कोसिस गर्दैछु।